र म एउटै कुरा के भन्न चाहन्छु भने म एउटा आमा हुँ, हजुरआमा पनि हुँ। बच्चा बच्चीहरूलाई दुध खुवाउन गाह्रो भयो, यो अभियान कसरी सञ्चालन गर्ने? बच्चा बच्चीहरूले दुधै खान मान्दैन। सबभन्दा पहिला चाहिँ यताबाट हामीले सुरुवात गर्नु पर्ला, स्कुल स्कुलमा गएर। स्पेसली म एसोसिएसनलाई एउटा अनुरोध गर्न चाहन्छु, सम्पूर्ण एसोसिएसनका टिमहरूलाई, एउटा हामीले कार्यक्रमहरू चाहिँ अवेर गरौँ, एजुकेट गरौँ, स्कुल स्कुलमा बच्चा बच्चीहरूलाई दुध खाने अभियान चलाउँ। अर्को कुरा भनेको अहिले बस्दा बस्दै दिनेश सर र मेरो कुरा भइरहेको थियो, डक्टरले डेरी प्रडक्ट नखा भन्न थाल्यो। त्यो त मलाई नै भनेको छ। म दुधको प्रिय, मलाई दिनको 3 ग्लास दुध खानुपर्ने मान्छे, असाध्यै डेरीको प्रडक्टहरू रुचाउने मान्छे, दही र दुध म असाध्यै रुचाउने, दही चिउरा पनि खाएँ, खिर पनि खाँदैछु भने डेरी प्रडक्ट नखा भन्छ डक्टरले। अब यसको समाधान के गरी गर्ने अनि हामीले यसलाई कसरी प्रवर्धन गर्ने, यही दुईवटा कुरा मात्रै राख्न चाहेँ। र आगामी दिनमा यो एसोसिएसनले यसरी नै अगाडि चाहिँ हाम्रो कृषि उत्पादनहरूलाई, आफ्ना डेरी उत्पादनहरूलाई प्रवर्धन गरोस्, प्रमोसन गरोस्, अगाडि बढोस्, यही शुभकामना दिन चाहन्छु। धन्यवाद।